प्रोबेसनमा सहभागिता, गुणस्तर र व्यावसायिकता। सहकारी ऐन 2048 आउनु अगावै 2045 सालमा नै बचत समूह राष्ट्रिय संघ तदर्थ समिति गठन भई सहकारी नियमावली आए पश्चात 2050 सालमा विधिवत रूपमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन संस्थागत रूपमा स्थापना भयो। 57वटा जिल्ला संघ सहित 2280 भन्दा बढी संस्थाहरू प्रत्यक्ष नेप्सकुनमा आबद्ध भएका छन्। सहकारीको पहुँच विस्तार, विकास, व्यवसायीकरण, गुणस्तर सुनिश्चितता र सञ्जालीकरणलाई नेप्सकुनले नीतिगत रूपमा अवलम्बन गर्ने कार्य गरिरहेको छ। आफ्ना सदस्य संस्थाहरूमा व्यावसायिकता विकास गर्न राष्ट्रिय स्तरको गुणस्तर सुनिश्चित गर्ने कार्यक्रमको रूपमा पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसन सञ्चालनमा ल्याइएको छ। सदस्य संस्थाहरूको गुणस्तर सुनिश्चितताको लागि वित्तीय स्वास्थ्य, प्रतिस्पर्धात्मक क्षमता विकास गरी समुदायमा साकोसको छवि उच्च राख्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय मान्यतालाई स्वीकार गरी पल्स र हिमालबाट 55वटा सूचकहरू समावेश प्रोबेसन कार्यक्रम विकास गरिएको छ। 12वटा साकोसहरूलाई समेटी नारायणी क्लस्टरको रूपमा पहिलो ब्याचको सुरुवात गरिएको यस कार्यक्रम अन्तर्गत हाल 64वटा साकोसहरू सहभागी छन्। हाल पहिलो ब्याचको सम्झौता अनुसार कार्य सम्पादनको अन्तिम परीक्षण भई 4वटा साकोसहरूले सफल प्रमाणपत्र पनि प्राप्त गरेका छन्। स्रोत परिचालन साकोस धादिङ, भरतपुर साकोस चितवन, ग्रामीण साकोस नवलपरासी र जनउत्थान साकोस रूपन्देही र नेपाल स्तरको साकोसको रूपमा स्थापित हुन संस्थागत विकास, व्यवस्थापकको क्षमता अभिवृद्धि, ऋण व्यवस्थापन, पल्स जस्ता तालिमहरूले थप योगदान पुगेको छ। त्यस्तै गरी सदस्य सर्वेक्षण, गुनासो सुनवाईको संयन्त्र, सदस्य सम्मानको विधि स्थापना, कानूनी प्रावधानहरूको पालना, सदस्य मैत्री कार्यालय वातावरण, वस्तु तथा सेवाहरूको विविधीकरण, बजार सापेक्ष मूल्य निर्धारण, रणनीतिक योजना विकास, सामुदायिक क्रियाकलापहरूमा योजनाबद्ध सहभागिता, सदस्य शिक्षा, ऋणको जोखिम व्यवस्थापन मार्फत व्यावसायिक एवं सन्तुष्ट कर्मचारी, क्षमतावान सञ्चालक र जिम्मेवार सदस्यहरूको कारण समुदायको पहिलो रोजाइको वित्तीय संस्थाको रूपमा स्थापित हुँदै गइरहेको छ। कार्यक्रम अवधिमा सबै साकोसहरूले सदस्यहरूको र कुल सम्पत्तिमा समेत उल्लेख्य वृद्धि हासिल गर्न सफल भएका छन्। धादिङ जिल्लाको धादिङ बेसीमा अवस्थित स्रोत परिचालन साकोस 2054 सालदेखि समुदायमा आधारित सहकारीको मूल्य र मान्यताहरूलाई स्वीकार गरी सञ्चालन हुँदै आएको छ। कार्यक्रममा सहभागितासँगै नीति, निर्देशिका र कार्यविधिहरूको थप विकास र अद्यावधिक गरी समुदाय सुहाउँदो बनाउन सफल भएको छ। साकोसले बचत, ऋण र विप्रेषण सेवा सञ्चालनमा ल्याएको छ। त्यस्तै गरी चितवन जिल्लाको भरतपुर उपमहानगरपालिकामा अवस्थित भरतपुर साकोस 16 वर्षदेखि सञ्चालन हुँदै आएको छ। दुईवटा कोठा भाडामा लिएर संस्थाका कागजपत्रहरू व्यवस्थापन गरेको साकोस व्यवस्थित कार्यालयबाट सदस्यहरूको सहभागितामा विभिन्न सामाजिक क्रियाकलापहरू, चेतनामूलक कार्यहरू सञ्चालन गरिरहेको छ। बचत गर्ने बानीको विकास, महिला समूह मार्फत समस्याहरू आदान प्रदान गर्न 29वटा कार्यविधिहरूले निर्देशित गरेका छन्। सूचना प्रविधिको उच्चतम प्रयोगको रूपमा साकोसको आफ्नै URL को व्यवस्था गरिएको छ। यस्तै गरी नवलपरासी जिल्लाको बर्दघाटमा अवस्थित ग्रामीण साकोस 2 दशकभन्दा लामो इतिहास बोकेको, विभिन्न उतार चढावहरू बेहोरेको साकोसको निरन्तरता दिने वा नदिने दोसाँधको नजिक पुगेको यो साकोसले प्रोबेसन र नयाँ जीवन सँगै पाएको छ। वित्तीय रूपमा स्थापनाको झण्डै 2 दशकमा हासिल गर्न नसकेको उपलब्धि 1.5 वर्षको अवधिमा हासिल गर्न सफल यो साकोस सदस्य मैत्री कार्यालय व्यवस्थापन, दक्ष कर्मचारी सहित व्यवस्थित कार्यालय मार्फत बचत, ऋण, विप्रेषण लगायतका वित्तीय सेवाहरू प्रवाह गरिरहेको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 20 मा अवस्थित जनउत्थान साकोस छोटो अवधिमा समुदायमा आधारित सहकारीको मूल्य र मान्यताहरूलाई स्वीकार गरी छिटो विकास गर्ने साकोस हो। टोल टोलमा बाल क्लब, आमा समूह, बुहारी समूह परिचालन, सुत्केरी भेटघाट, नवदुलहीलाई सदस्यता, लघुवित्त विप्रेषण, बिल भुक्तानी लगायतका सेवाहरू र सदस्यलाई घर दैलो सेवा प्रदान गर्ने यस संस्थाका विशेषताहरू हुन्।
नेप्सकुनले आफ्ना सदस्य संस्थाहरूको क्षमता विकासको लागि यिनीहरूलाई भरपर्दो र विश्वसनीय बनाउनको लागि जुन प्रोबेसन कार्यक्रम सञ्चालन गरेको छ, यो कार्यक्रम ज्यादै सराहनीय र उपयोगी छ। हामी कानुनको दायराभित्र रहेर के सहयोग गर्न सकिन्छ त्यसतर्फ पनि हामी क्रियाशील रहनेछौँ।
राष्ट्रिय स्तरको ब्रान्डको रूपमा नेप्सुनले अघि सारेको प्रोबेसन कार्यक्रम साकोसहरूका लागि सुरक्षा कवच हो। यसलाई सहकारी विभाग र नेप्सुनले संयुक्त रूपमा प्रमाणित गरेको छ। यी प्रमाणित साकोसहरूले 55वटा सूचकहरू नियमित रूपमा पालना गर्दै गएमा तिनीहरू सधैँ सुरक्षित रहनेछन्, कहिल्यै पनि धराशायी हुने छैनन् र तिनीहरूको जिम्मा लिन नेप्सुन तत्पर छ।
स्तरीकरणलाई निरन्तरता दिँदै एक्सेस कार्यक्रममा सहभागिताको लागि तयार रहेका सबैमा प्रगतिको शुभकामना।
हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी।